अब चाहिँ हामी अगाडि बढिसकेको छौँ।
आसन ग्रहण गरिदिनु हुन नवनिर्वाचित प्रतिनिधि सभा सदस्य श्री ध्रुवराज राईज्यूलाई अगाडि गएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसपछि प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म मुख्य निर्वाचन अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्वाचन आयोग नेपाल मुख्य निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 भोजपुर जिल्ला प्रमाणपत्र। भोजपुर जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री ध्रुवराज राईले सबैभन्दा बढी सदरमत प्राप्त गर्नुभएकोले तपाईँ भोजपुर जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। इति सम्वत 2082 साल फागुन महिना 24 गते रोज 1 सुबल, दस्तखत नारायण प्रसाद दाहाल, मुख्य निर्वाचन अधिकृत।
भोजपुर जिल्लाबाट संस्कृति पार्टीको उम्मेदवार ध्रुवराज राई निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना हाम्रो टिभी मार्फत र भोजपुरे जनतालाई पनि हार्दिक हार्दिक धन्यवाद।
हेलो, हजुरहरूले खादा लगाइदिने चाहिँ बाहिर गरिदिनु भयो भने कार्यक्रम सम्पन्न गर्न हामीलाई चाँडो हुने थियो। जति यहाँ माथि आउनुभएको छ उहाँहरूले गर्नु होला। उहाँ यतै आउँदै हुनुहुन्छ, हुन्छ, हस् हस्।
देख्न सक्नुहुन्छ उहाँको।
माननीय श्री ध्रुवराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
निर्वाचन परिणाम घोषणा बधाई ज्ञापन कार्यक्रमका सभापति, निर्वाचन आयोगका प्रमुख माननीय न्यायाधीशज्यू, हामीसँग निर्वाचनमा सहभागी राजनीतिक दलका सम्पूर्ण उम्मेद्वार मित्रहरू, राजनीतिक दलका नेता साथीहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मीका सम्पूर्ण प्रमुखज्यूहरू लगायत मञ्चमा आसीन अतिथि महानुभावहरू, यो घोषणा कार्यक्रममा सहभागी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई यो लामो समयदेखि हामीले अभ्यास गरिरहेको निर्वाचनको कार्यक्रममा तपाईँहरू सबैजना सरिक हुनुहुन्छ। हाम्रो पार्टी श्रम संस्कृति पार्टीलाई भोजपुरी जनताहरूले आज निर्वाचित गरेको यो घडीमा हाम्रो पार्टीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, भोजपुरी जनताहरूको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यहाँ धेरै बोलिरहन चाहिनँ। सबैलाई किन म अहिले धन्यवाद दिन चाहन्छु भने यो बेलामा निर्वाचन कस्तो ढङ्गबाट हुन्छ भन्ने धेरै मान्छेहरूको चासो थियो। हाम्रो राजनीतिक दलहरू हामी सहभागी भयौँ। तपाईँ सबैलाई हाम्रो कार्यकर्ताहरूले कसैले पनि, हाम्रो श्रमदाताहरूले कसैले पनि नराम्रो वचन गरेको छ भने म हाम्रो पार्टीको एकजना उम्मेदवार भएको हिसाबले, म भोजपुरको अभिभावक भएको हिसाबले, म यो भोजपुरकै माटोमा तपाईँहरूसँगै हुर्केको हिसाबले आगामी दिनहरूमा हामी भुलवश तपाईँहरूलाई कसैलाई केही भन्ने छैनौँ। मेरो कार्यकर्ता अथवा हाम्रो श्रमदाताहरूले त्यस्तो तपाईँहरूलाई नराम्रो गरेको छ भने म फर्स्ट अफ अल माफी माग्न चाहन्छु र विश्वास छ हामी मित्र ढङ्गबाट यो जिल्लामा अगाडि बढ्नेछौँ। लोकतन्त्रलाई हामीले विश्वास गरेका छौँ र नै आज हामी सहभागी भइरहेका छौँ। सबै प्रत्यक्षतर्फका 12 दलका उम्मेद्वार साथीहरू हामी सबैले जितेका छौँ, भोजपुरी जनताहरूले जितेका छौँ कि हामी एउटा देश र माटोलाई माया गर्ने मान्छेहरूको पक्षबाट म एउटा उम्मेदवारी थिएँ। तपाईँहरूले लामो लोकतन्त्रको आन्दोलनमा तपाईँहरूले रगत पसिना बगाउनु भएको छ। सबैलाई म सम्मान गर्न चाहन्छु र तपाईँहरू सबैले उहाँहरूलाई सम्मान गर्नुहोस्। यस्तो हुन्छ सम्मान, जोरदार सम्मान गर्नुहोस्। ल, यति कुरा राख्दाखेरि मभन्दा धेरै अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझावसहित हामी यो जिल्ला बनाउने मात्र होइन, देश निर्माण गर्नमा अघि बढ्नेछौँ। धेरै कुरा राख्न चाहिन्न। फेरि पनि सबैलाई दुःख कष्टहरू भएको छ, त्यो सुरक्षाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई, भोजपुरी जनताहरूलाई त्यसमा मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद।
ठिक छ, ठिक छ। खोइ माइकहरू ठिक्क बनाएनौ तिमीहरूले?
बनाएको त्यो बोक्दै थियो केटाहरू, तपाईँ हतार भएर हिँडी त हाल्नुभयो।
खोइ लिएर आऊ न, लिएर माइक चाहिँ टाइम छैन, गीत गाउँदै गाउँदै ल्याऊ।
अलिक ढिलो हिँड्नु न।
होइन, ढिलो गर्नुपर्छ, छिटो, रात परिसक्यो मान्छेलाई। उहाँ माटोको जनताको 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 जनताको
जिन्दाबाद।
एकछिन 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 एकछिन, रोक्दै जाऊँ न, रोक्दै जाऊँ न। बोल्ने हो,
ए मान्छे भेट्दै जाँदा छिटो आयो, केही फरक पर्दैन।
बोल्दै आउँछ नि त, बोल्दै आउँछ त यार।
श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बिस्तारै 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 बिस्तारै।
दाइ बिस्तारै गरिदिनु।
बिस्तारै बिस्तारै बिस्तारै। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद। भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ?
अरू सबै थन्किए, ध्रुव तारा चम्किए।
अलिक बिस्तारै बिस्तारै आरामले हिँड्नु न, पछाडिबाट आओस् न। बजाउने।
यो जित कसको?
जनताको, जनताको।
तिमीहरू यहाँ रोकिया न, म आइहाल्छु क्या। अरू मान्छे रोक्नु यहाँ, तपाईँहरूले सबै ब्लक गर्नु। अरू नआऊ है।
Thank you भाउजू। खोइ त ल धन्यवाद है तपाईँहरूलाई।
मान्नेज्यू ल।
ल thank you मेरो भाइ।
यहाँ मेरो छोरी लगाइदिन नपाएर आएको बल्ल।
हस् धन्यवाद धन्यवाद। आमी के छ ल है, ल मेरो सानो नानी ल।
कमाइदिनु।
How are you? नजाने, अब यतादेखि फर्क्यौँ न, यहाँदेखि भन्दा उता नजाउँ ल।
अब यहाँबाट भयो होला।
धन्यवाद है। ल म आएँ है सबैजना है। ल तपाईँहरूकोमा म आएँ ल। यहाँदेखि उता चाहिँ नजाउँ कि के हो?
ल भान्जा। ए हस् हस्।
ल thank you है। ल बाई बाई।
हतारको बेला पर्यो, हजुरको कानमा आयो, बधाई छ हजुरलाई।
है है माइन्ड नगर्नु ल।
अब जिल्ला हजुरको काममा बोकाइन्।
आम निर्वाचन सम्पन्न गरिसकेका छौँ। तमाम देशभक्त न्यायप्रेमी भोजपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बेला देश एउटा विशिष्ट परिस्थितिमा रहेको बेला हामी निर्वाचनमा श्रम संस्कृति पार्टी पनि देशैभरि सहभागी भएका यहाँलाई जानकारी नै छ। यही क्रममा हामी भोजपुरबाट हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ हामी भोजपुरे देशभक्त न्यायप्रेमी जनसमुदायहरूले, भोजपुरे जनसमुदायहरूले पनि हाम्रो जिल्लाको नेतृत्व गरेर हाम्रो आवाजलाई संसदसम्म पुर्याउनको लागि गरिब किसान भुइँ मान्छेहरूको आवाजलाई बुलन्द गर्नको लागि भोजपुरबाट श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका हाम्रो ध्रुव राईलाई तमाम भोजपुरे महानुभावहरूले विजय गरेर पठाउनु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरू सबैलाई जय माटो जय देश भन्दछौँ। माटोको विजय भनेको तपाईँ हामी हसनपुरदेखि दोधानेसम्मका देशभक्त आमा बुवाहरूको जित हो। यो जित भोजपुरे जनताहरूको आवाजलाई सदनसम्म पुर्याउनको लागि जुझारू जनआन्दोलनको छोरा भनेर चिनिने उज्यालो ढेम्के मयुङको योजनाकार मुन्नुम पदमार्गको संस्थापक हाम्रा ध्रुव राई अब सिङ्गो भोजपुर जिल्लालाई एउटा उचाइमा पुर्याउनको लागि विजय प्राप्त भएको जानकारी गराउँदछौँ। न्यायप्रेमी भोजपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आवाजलाई अब यो सडकमा मात्रै होइन, हामी जस्ता भुइँ मान्छेहरूको आवाजलाई अब सदनमा पुर्याउनको लागि हामीहरू सबैको अहिले प्रतिनिधिको रूपमा हामीले ध्रुव राईलाई पाएका छौँ। अब हामी भोजपुरे तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फागुन 21 गते अन्जुलीको माटोमा मत लाएर श्रम संस्कृति पार्टीका हाम्रा उम्मेद्वार भोजपुरे जनताहरूको लोकप्रिय युवा ध्रुव राईलाई विजय गराएर पठाइसक्नु भएको छ। अब हामी पार्टीको तर्फबाट धेरै कुरा राख्दैनौँ। अब सिधै यहाँहरूलाई हाम्रा विजयी प्रतिनिधि सभाका माननीय ध्रुव राईज्यूलाई यो धन्यवाद र्यालीको कोट सभालाई सम्बोधन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैजनालाई शिर झुकाउँदै सम्मान गर्छु, नमस्कार गर्छु।
अघि यसै भन्दै हामीले भोट माग्दै आयौँ। यो र्यालीमा सहभागी तपाईँ माटो प्रेमी, न्यायप्रेमी जनसमुदायहरू, माटोलाई माया गर्ने सम्पूर्ण मतदाताज्यूहरू, हामीसँग प्रतिस्पर्धा गरेर आज निर्वाचनमा सहभागी सम्पूर्ण राजनीतिक दलका नेता, शुभेच्छुक, शुभचिन्तकहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू, देश विदेशदेखि हामीलाई निहालिरहनुभएका सम्पूर्ण यो माटोलाई माया गर्ने, नेपाललाई माया गर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भोजपुरमा रहेर आफ्नो माटोलाई यो देशको सदनसम्म पुर्याउनका लागि, भुइँ मान्छेहरूको आवाजलाई सदनसम्म पुर्याउनका लागि हामीलाई मतदान गर्ने सम्पूर्ण मतदाताज्यूहरू, तपाईहरू सबैलाई हाम्रो पार्टी श्रम संस्कृति पार्टीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सिङ्गो हिजो उज्यालो टाइमको मयुङको पूर्व अध्यक्षको तर्फबाट आज भोजपुरीहरूले यो देशमा आवाज बुलन्द गर्नका लागि, हाम्रो आवाजहरू पुर्याउनका लागि प्रस्तुत प्रतिनिधि सभाको सदस्यको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई सम्मान गर्न चाहन्छु, भोजपुरी जनताहरूलाई सम्मान गर्न चाहन्छु। प्रिय न्यायप्रेमी जनसमुदायहरू, सुरुमा ध्रुव राईले टिकट लिँदाखेरि धेरै मान्छेहरूलाई लाग्दै थियो सायदै श्रम संस्कृति पार्टीले 4-5 हजार भोट ल्याउला, तर अटकलबाजीहरू फेल गाँदै जाँदै थियो। फेल खाँदै खाँदै जाने क्रममा मैले तलाको चुहारको पुलमा आएर माटो ढोगेर भन्दै हिँड्दै गरेको थिएँ। त्यो अखुवाटार र उखुबारीदेखि हिँड्दै भेट्दै मान्छे जाँदाखेरि च्याक्सिलासम्म पुग्दाखेरि, फेदीहरूसम्म पुग्दाखेरि र पूर्वको त्यो माझी टारदेखि, कुमार टारदेखि वैराङ र चखेवाहरूसम्म पुग्दाखेरि हामीले जित हासिल गर्नेछौँ भनेका थियौँ। त्यो कुरा आज प्रमाणित भएको छ। सम्पूर्ण भोजपुरे जनताहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। मैले यसै ठाउँबाट भोजपुरको यो तीन बङ्गालेको पानी खाने साथीहरूलाई, यहाँको न्यायप्रेमी जनसमुदायहरूलाई भनिरहेको थिएँ, तपाईँहरूले पानी मागिरहनु भएको थियो, मैले तपाईँलाई पानी दिएको छु। मैले तपाईँहरूलाई यति बेला सामान्य भोट मागिरहेको छु। त्यो तपाईँहरूको बच्चाहरूको भाग्य भविष्यको लागि र मेरो बच्चाको भविष्यको लागि समेत भन्दा केही साथीहरू खिसी टिउरी गर्दै थिए। आज भावना भनेको के रहेछ, न्याय भनेको के रहेछ, भोजपुरे न्यायप्रेमी जनसमुदायहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तीन बङ्गालेको पानी आज मैले यहाँ खाएँ, कति मिठो लागेको छ, कति तिखर छ, यो मानेमा तपाईँहरूको हृदय कति तिखर रहेछ भन्ने महसुस गरेको छु। तपाईँ सम्पूर्ण भोजपुरे मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु, कति पनि विचलित नभई तपाईँहरूले धैर्य धारण गरेर सबै मान्छेहरूलाई मिलाउनु पर्नेछ, सबै जात जातिहरूलाई हामीले मिलाउनु पर्नेछ। कुनै जात वा धर्ममा हामी विभाजित हुने छैनौँ। भोजपुरलाई हामी एक ढिक्का बनाएर हिँड्ने छौँ। यहाँ धेरै मान्छेहरूले आरोपहरू लगाइरहेको कुराहरूलाई हामीले काट्दै हिँडेका छौँ। नेपाली विद्वानहरूले श्रम संस्कृति पार्टीको अध्यक्षलाई माटोबाट फलेको, माटोमै फुलेको र विदेशीबाट नखेल्ने नचल्ने मान्छे भनेको कुराहरू हामीले आह्वान गरेका छौँ। त्यो चिजलाई हामी कहिले पनि भुल्ने छैनौँ। भोजपुरे जनताहरूलाई म आह्वान गर्न चाहन्छु र यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी करप्सनलाई रोक्नेछौँ, चाहे सदनमा ध्रुव राई एक्लै किन नहोस् अथवा हामी जति सिट हुन्छौँ त्यति हामीले यो देश विकास गर्नका लागि, यो देशमा सबै मान्छेहरूलाई मिलाउनका लागि हामी अगाडि बढ्नेछौँ। यही कुरा यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी श्रमदानहरूबाट पनि सानोतिनो कामहरू गर्ने पार्टी हो। हरेक छुट्टीको दिनहरूमा यो तपाईँहरूको आज प्रतिनिधि सभाको सदस्य देखिरहनु भएको मान्छे तपाईँहरूले सामाजिक सञ्जालमा तपाईँहरूले श्रमदानमा जुटिरहेको कुरा देख्नुहुनेछ। त्यो चाहे काठमाडौँको ठाउँमा किन नहोस् वा भोजपुरको कुनै पनि पालिकाहरूमा म तपाईँहरूको बिचमा हुने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। प्रिय श्रमदाताज्यूहरू, आज तपाईँ हामी हौसिनु पर्ने, उच्किनु पर्ने कुनै कारण छैन। सबै साथीभाइहरू हाम्रै साथीभाइ हो। तपाईँहरूले मजाले सबैसँग मिलेर बस्नुहुनेछ। हामी राजनीतिक रूपमा धेरै प्रशिक्षित छैनौँ होला, तर पनि हामीले सबैलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। मैले अघि नै माथि हाम्रो घोषणा कार्यक्रममा मैले सबैलाई सम्मान गरेको छु, तपाईहरूले देखिरहनु भएको छ। आजबाट निर्वाचनको सम्पूर्ण खेलहरू सकिएको छ। हामीले यो देश उठाउनका लागि, यो जिल्ला उठाउनका लागि तपाईँको सानोभन्दा सानो सहयोग चाहिनेछ। तपाईँहरूले नचाहिँदो कुरामा लफडा गरेर मलाई फोन गर्नुहुने छैन, नराम्रो कुराहरूमा तपाईँहरू जोडिएर मलाई फोन गर्नुहुने छैन। श्रम संस्कृति पार्टीको मान्छेहरू भनेको न्यायको पक्षमा छ भनेर जनताहरूले महसुस गर्नुपर्नेछ। श्रम संस्कृति पार्टीको श्रमदाताहरू श्रमसँग विश्वास गर्छ भनेर तपाईँहरूले विश्वास जित्नुपर्नेछ। यिनै कुराहरू राख्दै यो मन जस्तो त्यो मन भयो है, यो मन जस्तो त्यो मन भयो र नै आज हामी यो चार भन्ज्याङमा शुभकामना आदान प्रदान गरिरहेका छौँ। तपाईँहरू विपक्षी साथीहरूलाई कतै हामीले ठेस लाग्ने कुरा गऱ्यौँ भने त्यसमा हामी हृदयदेखि नै भोजपुरे जनताहरूको तर्फबाट म माफी माग्न चाहन्छु र फेरि पनि तपाईँ हाम्रो भेट श्रमदानहरूमा भेट हुनेछ। सदनदेखि पनि तपाईँ हाम्रो मन मिल्यो भने म त्यहाँ तपाईँको आवाजहरू बुलन्द गर्दै गरेको हुनेछु। केही कुराहरू मैले छुट्याएको छु भने माफ गर्नुहोला। तपाईँहरू सबैलाई ढिलो भएको छ। आजै सबै साथीहरू आफ्नो ठाउँतिर फर्किनुहोला। हामी समानुपातिकको निर्वाचनको मत परिणाम यहाँको मतगणना सक्न बित्तिकै तपाईँहरूको गाउँ बस्तीहरूमा शुभकामना बाँड्नका लागि आउनेछु। शुभकामना भनेको तपाईँ हाम्रो भोज भत्तेर हुने छैन। त्यहाँ गैँती र बेल्चाहरू लिएर तपाईँ हामी सीमित समय काम गर्नेछौँ। सबैलाई धन्यवाद दिनेछौँ। धन्यवाद कार्यक्रममा आउँदाखेरि तपाईँहरू सबै जुट्नुहुनेछ र जनताको अगाडि हामी भोज भत्तेर गरेको हुने छैनौँ, गाडा खाइरहेको हुनेछौँ। कुराहरू राख्दै तपाईँहरू सबैलाई भेट भए पनि नभए पनि बिदा हुनका लागि अहिले अनुरोध गर्न चाहन्छु र यो सभामा सरिक हुनुभयो हर्क साम्पाङ हाम्रो अध्यक्षको तर्फबाट, भोजपुरे जिल्ला पार्टीको अध्यक्ष लगायत सम्पूर्ण टिमको तर्फबाट, सम्पूर्ण मतदानमा सहभागी हुने खट्नेहरूको तर्फबाट, सम्पूर्ण यो न्यायप्रेमीहरूको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो।